पुलिस गाडी हो कि क्या हो भने मार्छ मलाई यार। पुलिस गाडी फेरि, पुलिस गाडी रहेछ यार। जब भनिदिउँ क्या हो, भनिदिउँ, डर लाग्छ यार, केही भन्न आएन मलाई यार। कतै नपुगौँ म होइन। ओ हेलो एन्ड दर्शक नमस्ते, के छ मेरो नेपाल दाजुभाइ सन्चो छ भन्दा पनि सन्चै छ, आराम कुशल छ, बाँचेको छ, अहिलेसम्म तपाईँको बुझाइरहेको छैन। सो फेरि पनि लिएर आइसकेँ मेरो अर्को नयाँ भिडियो। सो मेरो प्राणभन्दा प्यारीसँग। सो हजुरलाई भिडियो कस्तो लाग्यो प्लिज भन्नु होला र कमेन्ट पनि गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु छ सब्सक्राइब पनि गर्नु होला भन्दै आजको भिडियो पनि इन्जोय गरौँ है त। सो हामी लाग्यौँ आफ्नै गन्तव्यतिर होइन। सो मेरो प्राणभन्दा प्यारोसँग होइन। ओ my God, आज लास्ट हावा चलिरहेको छ क्या, लास्ट आज फेरि पानी पर्छ जस्तो लागिरहेको छ मलाई होइन। सो हेरौँ आज त कहाँसम्म पुग्दो रहेछ। अनि गाडी पनि आउँदो रहेछ अगाडिबाट। सो म अगाडि गरिनँ अहिले यहाँ एकछिन होल्ड गरेँ किनकि गाडीले मलाई हानिन्छ भरेतिर फेरि। सो आज कता जाउँ भने कता जाउँ कता जाउँ कता जाउँ भनेपछि भोलि होइन कति धेरै गाडी आएको क्या, अझै गाडी आइरहेछ। ल आज पानी पर्छ यार, नपर्छ भनेर आज पानी पर्छ होला यार। फेरि गाडी आउँदैछ, आउँदो रहेछ। सो म फेरि लागेँ आफ्नै बाटोतिर होइन त, किनकि त खासमा त हाइवे मतलब जस्तो गाडी हिँड्ने मात्रै बाटो हो नि त। सो यस्तो यता हिँड्नु खासै प्रब्लम हुन्न, तै पनि हल्का रिस्क हुन्छ नि त, भरे यता दायाँ बायाँ केही भइदियो भने। सो हावा चलिरहेछ लास्टै। अनि कता जानु अरे बाटो, आज कता जाने हो, त्यहाँ अगाडिबाट जानु पर्ला हौ। पुलिस गाडी हो कि क्या हो भने मार्छ मलाई यार। पुलिस गाडी फेरि, पुलिस गाडी रहेछ यार। पुलिस गाडी अगाडि मैले बाटो क्रस गरिदिरहेको क्या, त्यसैले भरे डेन्जर हुन्छ नि त। सो अब यहीँ बाटो कुदाउनु, यहीँ कुदाउनु पर्ला। सो हल्का रिस्क त रिस्क हुन्छ र पनि अस्ति म लडेको एकचोटि यहीँ हो क्या, लास्ट लडेँ नि म त अस्ति फर्स्ट डे त होइन। तर हिजो आज जस्ट अलिक हल्का प्र्याक्टिस त अलिक प्र्याक्टिस गरेर चाहिँ जस्ट मलाई कम्फर्टेबल भइरहेको छ क्या कुदाउनलाई होइन। मैले अस्ति जस्तो गाह्रो छैन मलाई, जस्ट इजी नै छ होइन हिजो आज चाहिँ। र पनि बेला बेला त गाह्रो त भइहाल्छ नि, के गाह्रो नहुनु होइन, अलिअलि गाह्रो भन्ने कुरा भइहाल्छ। सो गाडी आउँदो रहेछ पछाडि लास्टै यार। तर आज पानी चाहिँ पर्छ यार, आज पानी चाहिँ पर्छ। मेरो गाडी छुट्यो फेरि। हिजो अस्ति कन्टिन्यू, हिजो चाहिँ पानी पऱ्यो, अस्ति चाहिँ पानी पऱ्यो, हिजो चाहिँ पानी पऱ्यो नि त। सो पानी पर्ला भन्ने सम्भावना छ। आन्टीले आएर अगाडि आएर होइन, आन्टी डराउनु भयो क्या, हुन त मन डराएकै हो होइन। अनि आन्टी हल्का डराउनु भयो नि त मसँग, भरे यता आएर दामी हानिदिइहाल्यो होइन भनेर क्या, डराउनु त पऱ्यो नि हो, नयाँ नयाँ घर दायाँ बायाँ ठगिहाल्यो भने त गाह्रो हुन्छ मलाई पनि फेरि होइन। सो आज हेरौँ अब कतातिर बाटो खाली छ त्यतातिर कुद्नुपर्छ। रिस्क त रिस्कै हुन्छ है, डर के आगे जित्यो भनेर बाटो, डर के आगे जित्यो भनेर हिँड्नु परिरहेको छ क्या म पनि क्या। यस्तोमा चाहिँ लास्ट डेन्जर हुन्छ यो छ नि त बाटो, जस्ट एउटा यहाँनिर जस्ट हुन्छ नि कन्ट्रोल हुन्न क्या, जस्ट अड्की बेला अड्किदिन्छ क्या, त्यसैले हल्का कन्ट्रोल गरेर हिँड्नुपर्छ। ओ यस्तै हुन्छ क्या, अड्किदिन्छ क्या। लास्टै हावा चलिरहेछ यार, पानी पर्छ होला आज, पानी पर्छ जान्छ, पानी पर्छ। भाइहरू पनि साइकलमा हिँड्दो रहेछ यार, भाइ दायाँ बायाँ हेर्दै कुदिरहेको छ क्या, बाटो गरेको यार। कुकुर फेरि भुक्यो देखेर दाजुलाई, आफ्नै दाजु सम्झ्यो क्या कुकुरले पनि मलाई यार, ठट्ट क्या गाह्रो छ हौ, गाह्रो छ। जस्ट तर अस्ति भन्दा निकै कन्ट्रोल भइरहेको छ कुदाउनु यार, लास्टमै इजी क्या, झन्डै लडिआयो क्या, लडी त्यो जस्ट अटोमेटिक कन्ट्रोल भयो क्या। तर जस्ट अस्ति भन्दा निकै इजी भइरहेको छ क्या आज होइन। सो आजको यात्रा हेरौँ कहाँसम्म पुग्दो रहेछ। जस्ट खोलाको बगर बगर होइन, मजा छ क्या, चिसो चिसो हावा अनि खोलाको बगर होइन। खोला त के भन्नु, सानो एउटा नहर छ क्या, खोला भन्नु होइन। अस्ति एक दिन चाहिँ पानी परेको थियो जस्ट अस्ति एक दिन चाहिँ जस्ट पानी परेको थियो नि, त्यहाँदेखि कन्टिन्यू पानी परेको थियो, अलिक ठुलो पानी परेको थियो क्या। त्यतिखेर चाहिँ जस्ट हुन्छ नि एउटा बाढी नै जस्तो भएको थियो क्या त्यसैले।
जम्प हानिदिउँ क्या हो, हानिदिउँ, डर लाग्छ यार, के भइहाल्यो भने। सो नहानु म त जम्प भएको छैन हामी अहिले होइन। कस्तो दामी बाटो रहेछ चाहिँ, फेरि पिच हुन्छ नि एउटा टाइपको। वाह, के अर्कै मजा आउँछ क्या यहाँ चाहिँ। कस्तो गिर्खा गिर्खा छ क्या, यस्तो हल्का गड्याङ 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 हुन्छ क्या, त्यही पनि रमाइलो छ। यो खोला यो नाला यो मनभन्दा शान्ति छ, जे भए पनि आफ्नै सुरमा बगिराखेकै छ होइन। सो कस्तो आनन्द छ है, खोला बगिरहेको, नहर सानो नहर बगिरहेको छ क्या। खोला त होइन, नहर सानो होइन, तर यहाँ चाहिँ अस्ति बाढी आएको थियो क्या, एकचोटि पानी पर्दा चाहिँ बाढी नै आएको थियो क्या। सो रमाइलो छ क्या। अनि म हिँड्ने बाटो चाहिँ हो क्या, खोलाको बगर बगर न यो नालाको बगर बगर हिँड्ने हो क्या जस्ट होइन, परसम्मै छ क्या यो। आज म चाहिँ यो खोलाको यो नहरको बगर बगर हिँड्ने हो क्या। सो हेरौँ, ओ my God, अर्कै आनन्द आउँछ क्या माया कसम यार। छ नि जस्ट एउटा एकान्तले एकान्तले बुझ्छ अरे क्या भने जस्तो भइगयो नि। सो लागौँ आफ्नै गन्तव्यतिर। आन्टीहरू पनि आइराख्नु भएको छ, अङ्कलहरू पनि आइराख्नु भएको छ साइकलमा। सो हामी लग्यौँ फेरि जस्ट खतरा साइक्लिङ गरेर हिँड्ने है दाइ अङ्कलहरू। मैले गर्नु नजानेको कि नभएको के हो यस्तो नालामाला बुझिरहेको छैन। हाइवेमा कुदाइदिउँ क्या हो माया कसम, म त फेरि हानिदिन्छु नि सिधै। यस्तो बाटोमा कुदाउँदा लास्ट गड्याङ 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 आउँछ क्या, लास्ट एउटा हुन्छ क्या होइन। एउटा ट्राई गर्दै हेरौँ। सो लास्ट गड्याङ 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 आउँछ क्या, हेर्नु न। वाह, मेरो चक्का चाहिँ बिग्रिन्छ होला यार माया कसम यसको त। र पनि ट्राई गर्दै आज होइन। वाउ, आम कस्तो भाइब्रेसन हालेको छ, भाइब्रेसन कति भाइब्रेसन हालेको छ यार त्यो त। ल गडाङ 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 के भन्नु आएन मलाई यार। ल त्यो चाहिँ नपुगौँ म होइन। ओ ओ ओ ओ के भयो आज जस्तो भन्न, मान्छे चाहिँ खोलातिर गएन यार, गाह्रो छ गाह्रो छ। सिधै बाटो क्रस हानिदिनु पऱ्यो यार डाइरेक्ट यहाँबाटै। ओ ओ ओ ओ ओ ओ ओ ओ झर्दै झर्दै यार, ओ ओ झन् लडिदिएर यार चिप्लेर गर्मी भएपछि यार त्यो गड्याङ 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 गर्दा त यस्तो गर्मी भयो कि मलाई। यो पनि त कुनै बाटो भनेको त यार कति मजा आउँछ हेर, सुइँ आफ्नै यसमा जान्छ। ए मजा आउँछ क्या, टाउको कति नराएको टाउको चिलाइदिरहेको फेरि क्या। कहाँ अड्क्यो यार, थेट मेरो गाडी बिग्रियो क्या हो, स्क्र्याच भयो मेरो गाडी। गर्मी भयो, आकाश पनि कराउँदैछ यार, पानी पर्छ होला, कम्तीमा पानी पर्ने आज त। बच्चाको साइकल कस्तो डेन्जरस है, मेरो त डेन्जर छ क्या बच्चाको साइकल त। घोडाङ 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 ओइ आउट अफ ब्यालेन्स म यार, आउट अफ कन्ट्रोल। ओ वाह, खतरै हो नि। सो म चाहिँ कुदै बाटोतिर किनकि एउटा आन्टी आएर म त्यो बाटोमा आएको छु, म त्यही बाटोमा आइहालेँ। कुन गाडी लिने क्या छानी छानी हजुरलाई चाहिँ होइन, कुन मोटर छैन छानी छानी हौ। तपाईँहरूले मलाई सब्सक्राइब गर्नु भने तपाईँलाई कुन गाडी लिने छानी छानी मेरो तर्फबाट चाहिँ होइन। सो हजुरहरूलाई प्लिज कुनै गाडी लिनु छ भने मलाई सब्सक्राइब गर्नु होला र हजुरहरूलाई एक एकवटा गिफ्ट चाहिँ आइपुग्छ है त। भन्दा त कति चाहिँ हुन्छ होला, सो होइन, यो चाहिँ जस्ट जोकिङ एउटा जस्ट जोक एउटा पार्ट मात्रै हो। सो हेर्नुहुन्छ, हेर्नु सक्नुहुन्छ हजुरहरू। अघि म आइरहेको थिएँ नि त त्यो खोला नाला होइन, त्यहीँ छु कि अहिले सर होइन। हो कस्तो मजाको छ नि, त्यहाँनिर गरिदिउँ क्या एउटा राइड अरे क्या होइन। तर लास्टै त्यो हुन्छ नि काठको त्यो रुखको हाँगाहरू लास्टै यो रहेछ क्या, अनि त्यसले गर्दा चाहिँ मलाई अल्झाउनु सक्छ क्या। सो नगर्नु होला भन्दा नि एउटा ट्राई त गर्नुपर्छ यार, होइन। डरकै आगे चित डेन्जर हुँदो रहेछ यार। सिसाहरू रहेछ यहाँ त। मेरो टायर पङ्चर भयो भने कसले हेरिदिने होइन? पङ्चर भयो क्या हो, कस्तो के मान्ने त अनि। खतरा बाटो छ यार। टायर चाहिँ पङ्चर भएन नि, ठिकै छ। यहाँ चढ्नु गाह्रो हुन्छ यहाँनिर। डङ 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 डङ, ओइ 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 ओइ, चिप्लियो। बाटो बनाउँदैछ क्या यहाँनिर। खुट्टा अड्काउनुलाई होइन, खुट्टा अड्क्यो नि त मेरो। सो म अड्काउने साहस आएन मलाई। सो मैले सहायता लिएर पनि चढ्न सकिनँ। ओइ ओइ, फाइनल्ली चढेँ। यस्तो ओह्रालो छ नि आमामा, डेन्जर छ, बाटो डेन्जर छ यार। गर्मी भयो यार, अघि नुहाएर आएको, फेरि गरेर नुहाउनु पर्ला, नुहाउनु पर्ला जस्तो छ। यस्तो गर्मी भयो। डेन्जर छ, danger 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 danger. ओ हो त नि यो बाटो। सर। ओ यो बाटो भन्दा कुदाउने भनेको त अब वाह रमाइलो हुन्छ अब। झापाले त केही गर्नु हुनु भने नि। अघि मैले त्यहाँ स्केट त्यहाँ कुदाएँ नि होइन, अर्को साइकल कुदाउँदै बच्चाहरू आइरहेको रहेछ हेर न अगाडिबाट, आइरहेको छ क्या अगाडिबाट होइन। सो अहिले त केही गर्नु नहुने यार, गल्यो। भाइहरू पनि खतरा खेलाडी नै हो क्या हो यार। पुल तल जान आँटेको म चाहिँ जस्ट मभन्दा हल्का आँटिलो रहेछ भाइहरू यार। खोला तलबाट जान आँट्यो होइन, म चाहिँ अघि डाँडा सिधै डाँडा चढेर आएँ नि त, भाइ चाहिँ खोला तलबाट जान आँट्यो। गाडी ब्याट बलिरहेको रहेछ यार, गाडीमा ब्याट बलिरहेको छ। अबि कति राम्रो घर हेर न यो त, ओ my God, यो न घर भनेको यार। अति छ यार, पुरै घरमा सिसी क्यामेरा ढुवाडा गरिरहेको छ होइन। उस चाहिँ अति छ क्या जस्ट बाहिर। ओइ ओइ झन्डै लडेँ। जस्ट बाहिर पनि होइन, वालहरू पनि ओ my God Assam छ क्या। सो घर पनि राम्रो छ, 146 नम्बर घर। सो पछि म नेपालमा यस्तो घर बनाउँछु भन्दा नि ओइ पानी पर्न थालेछ। ओ my God, ल बिजोग हुने भयो यार। पछि म छिटो रुम पर्छ म होइन। सो अब सिधै तिर लाग्ने हो, सुई सुई। अब भिडियो बनाउनु होला नि, रुमतिर लाग्नुलाई धेरै जोड दिनु पर्ला जस्तो छ, किनकि पानी पर्न थालेछ। सिधै रुम लाग्ने अब। कस्तो डेन्जर रुख छ है आमामामा यार। रुख चाहिँ के को भन्नु न, किम्बु रहेछ, किम्बु हुन्छ नि त्यो नेपालतिर पाउँछ नि, के किम्बु भन्छ नि, त्यसको रुख रहेछ क्या। हो हेर्नु न, किम्बु फलिरहेको छ क्या, किम्बुहरू होइन, किम्बु हेर्ने हो त, किम्बु फलिरहेको छ क्या। मेरो गाडी पल्ट्यो। हो तुफान गाडी आइदिरहेको यार, म त यहाँ बाटो कुदाउँ भनेको तुफान गाडी आइदिरहेको यार। ओ बाटो नकुदाउँ, मार्छ, धेरै सिधै मार्छ मलाई। एक्सिडेन्ट भयो मेरो गाडीको, झन्डै म एक्सिडेन्ट भएँ। हावा डेन्जर बगेछ क्या, पानी पर्न लाग्छ। सो म सिधै रुम लाग्छु अब। फर्स्ट टाइम आउँदैछ क्या, खतरा पानी पर्छ होला यार अब। कस्तो आकाश अहिले तम्म भइसक्यो हेर्नु न, पानी पर्नु भयो क्या। आउनु पर्छ त, गर्छु भनेको यस्तो छिटो भइरहेको छ क्या। सरी भन्न चाहन्छु हजुरहरूलाई, किनकि मैले आजको भिडियो पुरै गर्नु पाइनँ नि त। सो दिउँसो आज पानी परिरहेको थियो, पानी पर्न थाल्यो अनि त्यहाँदेखि मैले भिडियो बनाउनु पाइनँ क्या। सो म रुममा आइसकेर अनि खानासाना पकाएर खानासाना खाइयो, अनि खानासाना खाएर एकछिन भिडियो एडिट गर्दा थाल्यो, लास्टमा भिडियो इन्डिङै भएन क्या। सो मैले हजुरहरूलाई रुममा आएर मैले इन्डिङ भिडियो रुममा आएर बनाएको छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हजुरहरूले साथ, सपोर्ट र माया गर्नुहुन्छ भन्ने धेरै आशमा छु। सो प्लिज भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोस् भने प्लिज च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै भेटौँ अर्को नयाँ भिडियोमा। जय नेपाल।